मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष नमोनारायण माझीमाथि वडा नम्बर 2 का वडाध्यक्ष यादव खतिवड़ालाई ज्यान मार्ने धम्की दिएको आरोप लागेको छ। वैशाख 31 गते सार्वजनिक स्थलमै अध्यक्ष माझीले वडाध्यक्षलाई गाली गलौज गर्दै धम्की दिएको आरोप लागेको हो। खतिवड़ाका अनुसार कार्यक्रम सकिएपछि गाउँपालिकाका अध्यक्ष निकट गयानन्द माझीले समेत ज्यान मार्ने धम्की दिएका थिए। गाउँपालिकामा वडाहरूको भुक्तानी रोकिएको विषयमा आवाज उठाएपछि आफूलाई लक्षित गरेर यस्तो व्यवहार गरिएको उनको भनाइ छ। वडाध्यक्ष खतिवड़ाले अध्यक्ष माझी सहितको समूहले कार्यक्रम स्थलमै आफूमाथि मानसिक दबाव सृजना गरेको बताएका छन्। माझी गत उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका हुन्। खतिवड़ा नेकपा एमालेबाट वडाध्यक्षमा निर्वाचित भएका थिए। खतिवड़ालाई ज्यान मार्ने धम्की दिएको र दुर्व्यवहार गरिएको भन्दै एमाले मोरङले शनिबार विज्ञप्ति जारी गरेर घटनाको भर्सना गरेको छ। एमाले मोरङका अध्यक्ष अजम्बर राईले विज्ञप्ति जारी गर्दै माझीमाथि कारवाहीको माग गरेका छन्। अध्यक्ष माझीले भने आफूले कुनै धम्की नदिएको दावी गर्दै जनताको आक्रोशलाई दुर्व्यवहारको रूपमा बुझ्न नहुने प्रतिक्रिया दिएका छन्। उक्त विवादले गाउँपालिकामा राजनीतिक तनाव थप चुलिएको छ। हावाहुरी र वर्षासँगैको बाढीले देशका विभिन्न स्थानमा जनधनको ठूलो क्षति भएको छ। बिहिबार र शुक्रबार आएको हुरीका कारण 4 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार हुरीले विभिन्न संरचनामा क्षति पुगेको छ। हुरीका कारण कपिल वस्तुकी 14 वर्षीय सुकना केवट, बाराकी 54 वर्षीय रम्बा देवी धानुक, नवलपरासी पश्चिमकी 30 वर्षीय मीरा बयम्बु र 40 वर्षीय दुर्गा बहादुर पुनको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सङ्खुवासभाको सभा पोखरीका वडा नम्बर 3, 4 र 6 मा बाढी पहिरोले यातायात, विद्युत र टेलिफोन सेवा अवरुद्ध भएको छ। सभा खोलाको बाढीले सभापोखरी गाउँपालिका 4 मा निर्माणाधीन 21 मेगावाटको सभापोखरी हाइड्रो पावरमा क्षति पुर्याएको उपाध्यक्ष लक्ष्मी चापागाईले बताइन्। यसैगरी खोटाङको साकेला गाउँपालिकामा आधारभूत अस्पतालको छाना हुरीले उडाएको छ। प्रहरीका अनुसार उदयपुरको चौदण्डी गढी नगरपालिका 10 खैराहामा हर्क श्रेष्ठको घर, ध्रुव खत्री र सम्भव अधिकारीको घरको छानो हुरीले उडाएको छ। वर्षा लागेसँगै विपदका घटना बढ्न थालेकाले सतर्कता अपनाउन सबैलाई प्रहरीले सुझाव दिएको छ। मोरङमा सार्वजनिक सवारी साधनले यात्रुसँग तोकिएको भन्दा बढी भाडा असुल्दै आएको गुनासो बढेपछि ट्राफिक प्रहरीले अनुगमन थालेको छ। मोरङ ट्राफिक प्रमुख प्रहरी निरीक्षक राजन लम्सालको नेतृत्वमा विराटनगर र बुढी गंगामा सवारी साधनहरूको अनुगमन गर्दा 20 रुपैयाँको दूरीका लागि 30 देखि 40 रुपैयाँसम्म भाडा लिएको भेटिएको छ। यात्रुसँग लिएको बढी भाडा त्यही फिर्ता गराएर चालकहरूलाई सचेत गराइएको लम्सालले बताए। अबदेखि पुनः बढी भाडा लिएको पाइएमा कानुनी कारवाही गरिने चेतावनी ट्राफिक प्रहरीले दिएको छ। कोशी प्रदेशका ट्राफिक प्रमुख एसपी विनोद घिमिरेले झापा, मोरङ र सुनसरीबाट सुरु भएको अनुगमन अब प्रदेशका 14वटै जिल्लामा विस्तार गरिने जानकारी दिए। उनले यात्रुहरूको सहजताका लागि नियमित निगरानी गरिने स्पष्ट पारेका छन्।